म भूमिलाल सुवेदी, शिक्षा विकास तथा समन्वय इकाइको कार्यालय प्रमुख। यो वर्ष हामीले एसईई परीक्षा सञ्चालनका सन्दर्भमा हाम्रा 24वटा हाम्रा केन्द्रहरू रहेका छन् र हाम्रो नियमिततर्फ हाम्रो विद्यार्थी सङ्ख्या रहेको छ 4246जना विद्यार्थीहरू हाम्रा नियमिततर्फ हाम्रा छन् भने हाम्रो गत वर्षको ग्रेड वृद्धिका विद्यार्थीहरू हामीसँग 800 विद्यार्थीहरू छन्। यो गरी हाम्रा जम्मा विद्यार्थी 5046जना विद्यार्थीहरूले यो वर्ष एसईई परीक्षामा समावेश हुँदैछन् र विद्यार्थीहरूको यो सहभागितालाई हामीले हाम्रो धादिङ जिल्लाको तर्फबाट हेर्दा राम्रो नै छ भन्ने हामीलाई लाग्छ। यद्यपि हाम्रा गत वर्षभन्दा नियमिततर्फ हाम्रो 263जना विद्यार्थीहरू कम छन्। यो अहिलेको अवस्थाले गर्दा यो चाहिँ 263जना विद्यार्थी गत वर्षको भन्दा हाम्रा कम रहेका छन्। र हामीले एसईई व्यवस्थापनका सन्दर्भमा लगभग हाम्रो कपी उत्तर पुस्तिका हामीले चाहिँ सम्बन्धित ठाउँमा हामीले पुर्याइसकेको अवस्था छ र परीक्षालाई एउटा शान्तपूर्ण, भयरहित र निष्पक्ष ढङ्गबाट सञ्चालन गर्नको लागि हामीले हाम्रा जिल्ला परीक्षा समन्वय समिति मार्फत गर्नुपर्ने आवश्यक प्रक्रियाहरू हामीले चाहिँ पुरा गरिसकेको अवस्था छ। मैले हाम्रा आदरणीय अभिभावक तथा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षामा एकदम सहज ढङ्गबाट प्रस्तुतिकरण हुन र कुनै पनि नआत्तिकन विभिन्न किसिमले हुने यो चाहिँ डर, भय जस्ता कुराहरूबाट नआत्तिकन परीक्षामा समावेश हुनको लागि पनि म अनुरोध गर्छु र हाम्रा केन्द्राध्यक्ष लगायत हाम्रो जिल्ला परीक्षा समन्वय समितिले त्यसका लागि चाहिँ गर्नुपर्ने आवश्यक प्रबन्धका कामहरू हामीले गर्नेछौँ। विशेष गरी परीक्षामा एकदम सहज ढङ्गबाट विद्यार्थीले परीक्षा दिनको लागि व्यवस्था गरिनेछ र परीक्षालाई एउटा गुणस्तरीय रूपमा हामीले परीक्षा धादिङ जिल्लामा सम्पन्न गर्न हाम्रो असाध्यै जोड पनि रहनेछ। परीक्षालाई चाहिँ राम्रो ढङ्गबाट हामी सञ्चालन गर्छौँ र गत वर्षको परीक्षाले पनि हामीलाई चाहिँ एउटा पाठ सिकाएको छ। हाम्रा विद्यार्थीहरू परीक्षामा निकै उत्साहित र अनुशासित ढङ्गबाट परीक्षा दिन्छन् भन्ने हाम्रो चाहिँ जिल्ला परीक्षा समन्वय समिति लगायत शिक्षा विकास तथा समन्वय इकाइको चाहिँ एउटा विश्वास रहेको छ र यो कुरालाई एउटा सम्प्रेषित गरिदिन हुनको लागि तपाईँको यो चाहिँ नीलकण्ठ एफएमलाई पनि म चाहिँ अनुरोध गर्न चाहन्छु।